मार्फत चाहिँ
होइन, कुरो कहाँबाट कहाँ मोड्नुभयो तपाईँ? अहिले भर्खरै तपाईँले चाहिँ कार्यक्रमको विषय गर्नुभयो, फेरि बुढीपट्टि जोड्नु त तपाईँको गलत होइन र?
अब होइन होइन होइन, कार्यक्रमको विषय त आइहाल्यो, त्यो भइहाल्छ।
होइन, तपाईँ खतम मान्छे हो कि क्या हो यार? तपाईँले त अलिकति हामीलाई उल्लु बनाउनु भयो त। अहिले तपाईँ भर्खरै काउसतीको कार्यक्रमको कुरा गर्दै हुनुहुन्थ्यो, एकैचोटि मेरो बुढीबाट कसरी जानुभयो?
श्रीमतीकी होइन, तपाईँले स्ट्याटस लेख्नु
के छ कि क्या मेरो बुढीसँग क्या हो? यसरी चाहिँ पत्रकार ठाडो पारेर ल्याउने बेला चाहिँ मेरो प्रश्न सोध्नु भनेर मेरो बुढीले घुसको आयो क्या तपाईँलाई?
होइन, त्यस्तो होइन, तपाईँले स्ट्याटस लेख्नु भएको थियो, खास कसलाई अङ्कित गर्नुभएको थियो?
अनि होइन, प्रकाश भुजेलले स्ट्याटस लेख्नै नहुने, बोल्नै नहुने, होइन? म त के बालन शाह भन्दा पनि चर्को भएँ क्या हो? मलाई त्यस्तो त्यो काचकाच गर्ने ठाउँ र किचकिच गर्ने ठाउँ मलाई मनै पर्दैन। म एकदम हाइहुल्ला, दिलखुल्ला, आनन्दले गएर राम्रोसँग मैले उपचार गर्न पाउनुपर्छ। मलाई त्यो यस्तो भोलि पर्सि त उस्तो ह्यान त्यान भन्न थाल्यो नि, नो इन्ट्रेस्ट। उहाँ आफ्नो भविष्य आफै गर्नुहुन्छ। प्रधानमन्त्री हामीभन्दा नि जान्ने हुनुहुन्छ। म झाँक्री नि, म के झाँक्री हो र? जान्ने त प्रधानमन्त्रीजी हो। उहाँले आफ्नो भविष्य बाणी आफै गर्नुहुन्छ। उहाँले चिना हेराएर, हात हेराएर उहाँको भूत भविष्य वर्तमान काल उहाँ सबै आफै गर्न सक्ने मान्छे हुन्। त्यो कचडाहरू एक दुईजना कचडा रहेछन् त्यहाँ, कचडाहरूको ठाउँमा म जान्न चाहन्न।
एक दुईजनाले
त्यस्ता कचडाहरू हामीलाई चिन्दैनौँ हामी। I don't know, होइन? मलाई जसले बोलाउनु भयो आयोजक, तपाईँहरूलाई धन्यवाद, सो धन्यवाद व्यक्त गर्छु।
त मजा आएन।
हो, जसले गलत गर्छ गलतलाई गलत लेख्न पाउँदिनँ म। गलत हो भनेर लेख्न पाउने अधिकार गलत को हुनु तपाईँ रहेछ, मैले थाहा भइसक्यो।
गलत चाहिँ को हो खास? किन तपाईँहरू
कि सबै छ त, बुढाबुढी भएपछि जे पनि हुन्छ नि। बुढाबुढी भएपछि माया हुन्छ, मोह हुन्छ, रिस हुन्छ, राग हुन्छ।
पानी बार बार भएको हो कि क्या हो? किन भन्दाखेरि
बुढाबुढी भएपछि झाइ झगडा हुन्छ, बुढाबुढी भएपछि माया मोह हुन्छ, त्यो भन्नै सकिँदैन। अभिनय गर्न गाह्रो भन्दा नि मेरो कहाँ, म अब मेरो सोच र विचार म होइन अर्कै पारामा चल्ने मान्छे हो। अब कहाँ म रमाइलोतिर म धेरै लाग्दै लाग्दैन। मेरो काम कार्य बिजी व्यस्तता छ नि त, तपाईँहरूलाई पनि थाहा छ। त्यो समाज बनाउँदै हिँड्नै नहुने क्या, भत्काउँदै भत्काउँदै हिँड्न पर्ने। त्यो वन जङ्गलमा त्यो रोप्ने होइन क्या, बिरुवा उखाल्दै उखाल्दै काट्दै सबै बेच्न पर्ने अरू नेताले जस्तो। हर्क साम्पाङले पानीको ट्याङ्की बनाउने होइन क्या, बनेको ट्याङ्की भत्काइदिएको डोजरले भत्काइदिए भए धेरै राम्रो हुन्थ्यो हर्क साम्पाङ। हर्क साम्पाङले गल्ती त्यो गरेछन् क्या। अनि त्यो हर्क साम्पाङको विरुद्धमा बोल्ने ती धरानवासीहरू मान्छेको भाँडा होइनन्। ती भनेका सबै त्यो भन्नु न, त्यो जो छोरालाई बाइक, बुढीलाई कार अनि आफूलाई सरकारी गाडी तिनका बाउले किनिदिया हुन्, यही जनताको रगत चुसिया होइनन्।
सबैले त भन्नुभएको छैन नि त
अनि ती हर्क साम्पाङले चलाएको हेर्नुहोस् सरकारी गाडी।
पक्ष
रवि लामिछाने एउटा गलत मान्छे, उहाँ नि अलिकति गलत देखिएको देखियो। किन गलत देखियो भन्दाखेरि आज रवि लामिछाने गृहमन्त्री भइराखेको भए आज जतिजना यहाँनिर टाउकीहरू सबै जेल जाने थिए। उनलाई भित्र हालेर हात्ती ठटाएर, लाग्नो ठटाएर हात्ती भगाए जस्तो सरकारै
होइन। काम गर्न चाहने व्यक्तिले त अहिले पनि गर्न सक्छ, अहिले पनि गर्न सक्छ नि होइन?
उसले बनाउन सक्छ भने सरकारै लेखेर दिन्छु म भोलि सरकारको
काम गर्ने व्यक्तिलाई 84 गर्नुपर्छ त।
84 त गर्ने भए बुढाहरूले पहिला गरिहाल्थ्यो नि, बुढाहरूको गतिलाई कहाँ हुनु र? यति बोल्न सक्ने दममा चाहिँ प्रधानमन्त्रीमा देखियो। भोलि पुष्टि भएको खण्डमा त उहाँलाई गिरिज बुकमा नाम लेखाउने कि नलेखाउने?
प्रकाश गुरु, यहाँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, कतिचोटि नमस्कार गर्नु, गर्दा गर्दा वाक्क।
के छ खबर? हिजो आज अलिकति व्यस्त हुनुहुन्छ है।
अब ठिक छ, एकदमै बाँचेको छु। सबैको आस्था, सबैले भरोसा गर्नुभएको छ, सबैले नेपाल तान्त्रिक झाँक्री सङ्घलाई विश्वास गर्नुभएको छ। विश्वास नै सबैभन्दा ठुलो कुरा हो।
कार्यक्रम कस्तो भयो स्याङ्जाको?
एकदमै सोचेको भन्दा नि बेटर, राम्रो।
त्यहाँको जुन हुन्छ नि आमा बुवाहरू, दिदीबहिनी, दाजुभाइहरूको चाहिँ के थियो राय तपाईँ गएकोमा?
रायो के भन्दा पनि अब आफ्नो कर्म काम छुट्टै होइन। अब मैले गर्नुपर्ने काम एकदम राम्रो गरिएको थिएँ र सबैजना खुसी भएर उहाँहरूले आफूले आँटेको ताकेको बोलेको भन्दा फरक बनाइदिएको छु।
काउसतीको कार्यक्रम के भएको खास? हिजो अस्ति तपाईँले सार्वजनिक त गर्नुभयो कार्यक्रम हुँदैछ भनेर, तर फेरि स्थगित गर्नै पर्ने के हो त्यस्तो बाध्यता आइलाग्यो
त्यहाँ अलि कचडाहरू धेरै रहेछन्। कचडा मान्छेहरूको छेउमा म जान चाहदिनँ। कचडा भने चाहिँ एक दुईजनाहरू राजनीतिक गर्ने कचडाहरू क्या है।
एक दुईजनाले?
अब प्रकाश भुजेलले अब अनुमति ल्यायो, अनुमति ल्याइसकेपछि यहाँ जे पनि गर्छ भन्ने सोच विचार भएका मान्छेहरू रहेछन् र मैले आफैले नै म आउँदिनँ भनेर मैले अब सामाजिक सञ्जालमा बोलिदिइसकेको छु। मलाई त्यस्तो त्यो काचकाच गर्ने ठाउँ र किचकिच गर्ने ठाउँ मलाई मनै पर्दैन। म एकदम हाइहुल्ला, दिलखुल्ला, आनन्दले गएर राम्रोसँग मैले उपचार गर्न पाउनुपर्छ। मलाई त्यो यस्तो भोलि पर्सि त उस्तो ह्यान त्यान भन्न थाल्यो नि, नो इन्ट्रेस्ट, मलाई मन पर्दैन त्यस्ता मान्छेहरूका। भोलि त्यस्ताहरूले भोलि त्यहाँ जे पनि समस्या पार्न सक्छ नि होइन। बोलाइ बोलाइ लगाएर चाहिँ भात खुवाई खुवाई ढोका थुनेर पिटेर मार्न पनि सक्छन् त्यस्ता मान्छेहरूले।
सबैले नभन्नु, एक दुईजनाले होला, एक दुईजनाले।
म त भनिदिन्छु त्यहाँ कचडाहरू एक दुईजना कचडा रहेछन् त्यहाँ, कचडाहरूको ठाउँमा म जान्न चाहन्न। त्यस्ता कचडाहरू हामीलाई चिन्दैनौँ हामी, I don't know होइन। मलाई जसले बोलाउनु भयो आयोजक, तपाईँहरूलाई धन्यवाद, धन्यवाद व्यक्त गर्छु। त्यहाँका दुईजना वडाध्यक्षज्यू हुनुहुन्छ, वडाध्यक्षज्यूलाई पनि धन्यवाद। अहिले भर्खरै फोन गरिराख्नु भएको छ, वडा अध्यक्षज्यू एकदम चिन्तित हुनुभएको छ, तपाईँले यस्तो निर्णय नगर्नुहोस्, म गरिदिन्छु। किनकि मलाई जुन चिजमा राजनीतिक हस्तक्षेप हुन्छ त्यो चिजमा मलाई चाहिँदैन।
जस्तो केही समय अगाडि तपाईँहरूको श्रीमान श्रीमतीको निकै विवाद आएको थियो क्या बजारमा भनौँ, विशेष गरी चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ।
हो कुरा होइन, कुरो कहाँबाट कहाँ मोड्नुभयो तपाईँ? अहिले भर्खरै तपाईँले चाहिँ कार्यक्रमको विषय गर्नुभयो, फेरि बुढीपट्टि जोड्नु त तपाईँको गलत होइन र?
अब होइन होइन होइन, कार्यक्रमको विषय त आइहाल्यो, त्यो भइहाल्छ।
होइन, तपाईँ खतम मान्छे हो कि क्या हो यार? तपाईँले त अलिकति हामीलाई उल्लु बनाउनु भयो त। प्रकाश भुजेल के नपढेको अनपढ गवार भनेर जे पनि सोध्न खोज्नुहुन्छ कि क्या हो?
होइन होइन, त्यस्तो भन्नु खोजेको होइन, होइन भन्न खोजेको तपाईँ लामो समयदेखि
अहिले तपाईँ भर्खरै काउसतीको कार्यक्रमको कुरा गर्दै हुनुहुन्थ्यो, एकैचोटि मेरो बुढीबाट कसरी जानुभयो?
होइन, तपाईँले स्ट्याटस लेख्नु
के छ कि क्या मेरो बुढीसँग क्या हो? यसरी चाहिँ पत्रकार ठाडो पारेर ल्याउने बेला चाहिँ मेरो प्रश्न सोध्नु भनेर मेरो बुढीले घुस खुवायो क्या तपाईँलाई?
होइन, त्यस्तो होइन, तपाईँले स्ट्याटस लेख्नु भएको थियो, खास कसलाई अङ्कित गर्नुभएको थियो?
अनि होइन, प्रकाश भुजेलले स्ट्याटस लेख्नै नहुने, बोल्नै नहुने होइन, म त के बालन शाह भन्दा पनि चर्को भएँ क्या हो?
होइन, फेरि तपाईँको श्रीमतीको होइन, यहाँ सुन्नु न, तपाईँको श्रीमतीको फेरि एउटा रोएको भिडियो पनि आएको थियो, त्यो लगत्तै तपाईँ पनि बोल्नुभएको थियो
अनि मेरो स्ट्याटस त्यस्तो खाले कसले निहालेर हेर्ला र मेरो स्ट्याटस? हेलो सर, हेलो पत्रकारज्यू, स्ट्याटस कसले हेर्ला र प्रकाश भुजेलको निहालेर हेर्ने मान्छे छन् र?
छन् नि, तपाईँको स्ट्याटस हेर्नुहुन्छ नि उहाँले।
कसले हेर्नु? ताइन तिमी केलाई हेर्नु त? म जे पनि हेर्न सक्छु नि। मेरो हातमा मोबाइल छ, मेरो हातमै मेरो सामाजिक सञ्जाल, मेरै फेसबुक छ, अनि म जे पनि हेर्न सक्छु। त्यसको
तपाईँ जतिको व्यक्तिले अनि त्यस्तो जे पाए त्यो लेख्छु भन्दा त अनि मजा आएन नि त।
हो, जसले गलत गर्छ गलतलाई गलत लेख्न पाउँदिनँ म, गलत हो भनेर लेख्न पाउने अधिकार।
गलत चाहिँ को हो खास?
गलत को हुनु तपाईँ रहेछ, मैले थाहा भइसक्यो। अहिले भर्खरै अहिले कार्यक्रमको विषय हुँदा हुँदा बुढीको विषयमा लगेर जोड्ने त त्यो त गलत होइन तपाईँको कुरो।
होइन, कार्यक्रमको विषय आइसक्यो भने हिजो आज अब फेरि म्युजिक भिडियोमा के फर्किने सोच छ कि के छ?
ए परमेश्वरी, अब त्यो जाँदै नजाने गाउँको मलाई बाटै नसोध्नु न। म राजनीतिक कुरा गर्न छोडिसकेँ, म श्रीमतीको कुरा, मेरो आफ्नै घरको परिवारको कुरा गरेर म बेइज्जत हुन चाहन्छु त।
होइन होइन, अब म्युजिक भिडियोमा चाहिँ के छ अवस्था?
अब उहाँलाई सोध्नुहोस् न, उहाँभित्र हुनुहुन्छ अहिले, उहाँलाई ल्याएर टक्कै यहाँ राख्नुहोस्, म्युजिक भिडियो कसरी खेल्दै हुनुहुन्छ, के खेल्दै हुनुहुन्छ, कुन कुन पोजमा खेल्दै हुनुहुन्छ, सबै सोध्न पाउनुभयो क्या उहाँलाई। उहाँको मुखबाट बोलेको सत्यता हुन्छ। अब मैले बोलेको कुरा उहाँले असत्यता बनाएर भोलि यसकै प्रति उत्तर मलाई आउँछ। अनि
तपाईँहरू बिचमा केही छ त्यस्तो? किन तपाईँहरू
कि सबै छ त, बुढाबुढी भएपछि जे पनि हुन्छ नि। बुढाबुढी भएपछि माया हुन्छ, मोह हुन्छ, रिस हुन्छ, राग हुन्छ, बुढाबुढी भएपछि झाइ झगडा हुन्छ, बुढाबुढी भएपछि माया मोह हुन्छ, त्यो भन्नै सकिँदैन,
पानी बाराबार भएको हो कि क्या हो? किन भन्दाखेरि भन्नै सकिँदैन।
भन्नै सकिँदैन।
पहिला त दुई तिनवटा म्युजिक भिडियो सँगैमा पनि काम गर्नुभयो नि त त्यो।
गरिहालिन्छ त्यो गर्नको लागि।
अब अर्को म्युजिक भिडियो कहिले हेर्न पाइएला?
अर्को म्युजिक भिडियो अब त्यो भन्न सकिँदैन। अब उसले कहिले खेल्नुहुन्छ त्यहीले हेर्नुहुन्छ। मबाट चाहिँ अब म्युजिक भिडियो अलिक कमै छ।
अभिनय गर्नलाई गाह्रो लाग्यो हो?
अभिनय गर्न गाह्रो भन्दा नि मेरो कहाँ म अब मेरो सोच र विचार म होइन अर्कै पारामा चल्ने मान्छे हो। अब कहाँ म रमाइलोतिर म धेरै लाग्दै लाग्दैन, मेरो काम कार्य बिजी व्यस्तता छ नि त, तपाईँहरूलाई पनि थाहा छ। नेपाल तान्त्रिक झाँक्री सङ्घलाई जिम्मेवारी कति थपिएको छ, आज देशव्यापी रूपमा जिम्मेवारी थपिएको छ। आफ्नो कार्य क्षेत्र सबै चिजलाई त्यागेर, सबै चिजलाई माया मोहलाई त्यागेर आफ्नो काम कार्यपट्टि म हिँडिरहेको छु। र त्यसैले अहिले गरिम महिना, एकदम गरिम महिनाको बेला हो, यतिखेर बाढी पहिरो आँधीबेरी आउने बेला हो। त्यसैले तपाईँहरूलाई आपद विपद नपरोस् भनेर म चाहिँ आफ्नो जिल्ला गाउँ ठाउँ घुमिरहेको छु, आफ्नो परिवारलाई पनि ध्यान दिइरहेको छु। त्यो कुरालाई अब मान्छेले अनर्थ लिने, अनर्थ सोच्ने, अनर्थ विचार गर्ने, अनर्थ कुरा गर्नेहरूलाई चाहिँ म बोल्न नि चाहन्न, त्यस्ता व्यक्तिहरूसँग सङ्गत गर्न नि चाहन्न। म नराम्रो मान्छेको सङ्गत जिन्दगी गर्न नपरोस् भन्न चाहन्छु।
काठमाडौँमा ज्यादा तपाईँको अहिले आश्रममा उपस्थिति नभएको कारणले काठमाडौँमा भएका दाजुभाइ भक्तजनहरूलाई गाह्रो परेको छ अरे भन्ने पनि सुन्छु नि, हो? तपाईँहरू विशेष गरी
त्यही भएर यो साउन महिनाभरि चाहिँ अब म धरान मात्र जान्छु। धरानबाट सिधै आएपछि काठमाडौँलाई मात्र म चाहिँ फोकस गरेर बस्छु।
धरानमा के छ त्यस्तो कार्यक्रम?
धरानमा हर्क साम्पाङजीलाई भेट्न जाँदैछु,
ए भेट्ने सोचमा हुनुहुन्छ?
भेट्ने सोचमा जाँदैछु।
हर्क साम्पाङजीले के भन्नुभएको छ यो विषयमा?
सायद आज बेलुकै जान्छु होला म, आज बेलुकै।
ए आज बेलुका हर्क साम्पाङजीले के भन्नुभएको छ?
हर्क साम्पाङजीले के भन्नु, उहाँले आउनुहोस् भन्नुभएको छ उहाँको सचिवालयबाट। हामी उहाँ समक्षसम्म पुऱ्याउँछु। र उहाँ मेन कुरा काठमाडौँ आउँदाखेरि उहाँले भेट्न बोलाएको थियो अरे, उहाँ आउन जान पाइनँ, त्यसमा उहाँलाई म सरी माग्छु यहीँबाट, सामाजिक सञ्जालबाट।
उहाँले अहिले चौतर्फी चाहिँ कुराकानी हुन्छ क्या, विशेष गरी चाहिँ चिया दोकानमा बिहान पख हर्क साम्पाङ भनौँ, विभिन्न नाम चलेको मेयरहरू हुनुहुन्छ नि अहिले, हर्क साम्पाङको नाम लिइहाल्नुभयो, तपाईँले चिनेसम्म हर्क साम्पाङ कस्तो लाग्छ यहाँलाई?
हर्क साम्पाङ मैले चिनेको, ओहो,
सामाजिक सञ्जालमा देखे मार्फत देखेसम्म?
मैले देखेको अनुसार हर्क साम्पाङ मान्छे गतिलो होइनन्, गतिलो होइनन्, राम्रो होइनन्, मान्छे ठिक छैनन्, समाज बिगार्ने काम गर्नुभएको छ उहाँले।
किन किन नि व्याख्या गर्नुहोस् कसरी?
किनकि भत्काउनको पर्थ्यो, सबै बनाइदिएर अहिले अचम्म बनाइदिनु भयो क्या समाजलाई। यो समाजलाई त भत्काउन पर्ने ठिक हुन्छ नि त, कहिले समाज बनाइदिएको राम्रो हुन्छ त हर्क साम्पाङले?
ए
हर्क साम्पाङले एउटा गल्ती चाहिँ के गरेछन् भने त्यो समाज बनाउँदै हिँड्दै नहुने क्या, भत्काउँदै भत्काउँदै हिँड्न पर्ने। त्यो वन जङ्गलमा त्यो रोप्ने होइन क्या, बिरुवा उखाल्दै उखाल्दै काट्दै सबै बेच्न पर्ने अरू नेताले जस्तो। गल्ती त्यो गरेछन् बुढाले। धरानवासीहरूले अझ त्यो 75%ले 65%ले चिने, बाँकीले चिन्न सकेन क्या 35%ले। ती अबुझहरूलाई चाहिँ म के भन्छु भने हर्क साम्पाङ मेयर भएर बरु ल्याम ल्याम रुख काट्दै होइन लर बेचिदिएको भए धेरै राम्रो हुन्थ्यो। हर्क साम्पाङ यो देशको पहिलो मेयर पर्थे। हर्क साम्पाङले पानीको ट्याङ्की बनाउने होइन क्या, बनेको ट्याङ्की भत्काइदिएको, डोजरले भत्काइदिए भए धेरै राम्रो हुन्थ्यो हर्क साम्पाङ। हर्क साम्पाङले गल्ती त्यो गरेछन् क्या।
भनेपछि देश विकासमा सक्रिय हुनु पनि गल्ती हो।
तपाईँलाई मैले भन्दै हर्क साम्पाङले एकदम गलत काम गरेका छन्। किन गरेका छन् भन्दाखेरि धरानको जनताले पानी खान पाछन्, धरानको जनताले सफा रोडमा हिँड्न पाछन्, धरानको जनताले म धरानको हुँ भनेर छाती फुलाउन पाछन्। त्यो कसले गरेर? हर्क साम्पाङले गरेर। अनि त्यो हर्क साम्पाङको विरुद्धमा बोल्ने ती धरानवासीहरू मान्छेका भाँडा होइनन्। ती भनेका सबै त्यो भन्न न, त्यो जो उसलाई चिन्न नसक्ने, हर्क साम्पाङलाई चिन्न नसक्नेहरू चिन भन्छु म चाहिँ।
सबैले त भन्नुभएको छैन नि त। अनि तपाईँले धरानवासी भनेपछि त म पनि परेँ, म पनि धरानकै हो।
हो, तपाईँले पनि चिन्नु भएको रहेछ त हर्क साम्पाङ कस्तो स्टाइलले चिन्नुहुन्छ भन्नु त? हर्क साम्पाङ राम्रो मान्छे होइन। मेयर भएर यार कट्टु लाएर चाहिँ गाडीबाट, सरकारी गाडीबाट झरेको देखिएको छु। कुनै नेपालको मेयरहरू महाराजा राजाभन्दा कम त पाराले हिँड्दैनन्। सुकिला मुकिला कोट लगाएर तिनका बाउको सम्पत्ति होइन, ल्याम ल्याम खाएर होइन भुँडी घिचेर उत्तानो टाङ भएर यत्रो भुँडी बनाएर भ्रष्टाचार गरेर छोरालाई बाइक, बुढीलाई कार अनि आफूलाई सरकारी गाडी तिनका बाउले किनिदिया हुन्। यही जनताको रगत चुसिया होइनन्। अनि ती हर्क साम्पाङले चलाएको हेर्नुहोस्, सरकारी गाडी एउटा छ, उसले चलाउने बाइक बिचरा कति वर्ष पहिलाको चाहिँ थोत्रो टुटान्टी बाइक चढेको मैले देखाएको छु कि। अनि त्यस्तो मेयरलाई आज नराम्रो भन्ने कुन यी कुन समाज हुन् त?
कुनै बेला तपाईँले पनि नराम्रो भन्नुभएको थियो अरे भन्ने सुनेको थिएँ हो।
मैले कुन लाइफमा भनेन मैले हर्क साम्पाङलाई लाइफमा बालेन्द्र शाहलाई, हर्क साम्पाङलाई, रवि लामिछानेलाई होइन, गोपी हमाललाई, यस्ता यस्ता व्यक्तिहरू सधैँभरि मेरो मनको तस्बिरभित्र।
राजनीतिक प्रतिशोध सारियो भन्दै अहिले सिग्नेचर कार्यक्रम पनि भइरहेछ नि रवि लामिछानेको पक्ष।
रवि लामिछाने एउटा गलत मान्छे, उहाँ नि अलिकति गलत देखिएको देखियो। किन गलत देखियो भन्दाखेरि आज रवि लामिछाने गृहमन्त्री भइराखेको भए आज जतिजना यहाँनिर टाउकीहरू सबै जेल जाने थिए। उनलाई भित्र हालेर हात्ती ठटाएर, लाग्नो ठटाएर हात्ती भगाए जस्तो आज रवि लामिछानेलाई भित्र हाल्नु कारण भनेको गलत मान्छेसँग रवि लामिछानेज्यू पनि हिजो हिँडेको भएको कारणले गर्दा आज उहाँ जेल बस्नु पर्यो। रवि लामिछानेले चिनेनन् हिजो, जनतालाई चिन्न पर्थ्यो, जनताले भोट दिए, त्यो ठाउँमा पुऱ्याए। तर रवि लामिछानेज्यूले आसेपासे पहिलाकै फटा नेताहरूको सङ्गत गर्नाले गर्दा आज ऊ भित्र जानु पर्यो हो, होइन भने ऊ जहिले पनि हिरो थियो। उसको एउटा आन्दोलनमा दसौँ लाख मान्छे निक्लिएको मैले देखाएको छु यार रवि लामिछानेको विरुद्धमा। तर गलत गरेका छ सरकारले, म त सिधै भन्दैछु। किन रवि लामिछाने 84 हेरिराख्नुहोस्, सरकारै उसले बनाउनु सक्छ, उसले बनाउन सक्छ भने सरकारै लेखेर दिन्छु म भोलि सरकारको
होइन, काम गर्न चाहने व्यक्तिले त अहिले पनि गर्न सक्छ, अहिले पनि गर्न सक्छ नि, होइन? काम गर्ने व्यक्तिलाई 84 गर्नुपर्छ त
84 त गर्ने भए बुढाहरूले पहिला गरिहाल्थ्यो नि, बुढाहरूको गतिलाई कहाँ हुनु त।
होइन? काम त गरिराख्नु भएको छ त अहिलेको सरकारले, देख्नु भएको छैन तपाईँ? रोडहरू विभिन्न ठाउँमा बनिरहेछ, उसमा फ्लाइओभर बन्यो।
केपी ओलीलाई धन्यवाद दिनुपर्छ। केपी ओलीलाई यहाँ सुन्नु न, केपी ओलीलाई धन्यवाद दिनुपर्छ प्रधानमन्त्रीलाई। किन थाहा छ? मलाई एउटा कुरामा चाहिँ बुढाको मलाई बहुत विश्वास लागेको छ र बुढाले त्यो राम्रो बोलेको छ चुच्चे नक्साको विषयमा। अनि तपाईँको राम भगवान नेपालमा जन्मिएको, शिव भगवान तपाईँको चामलिङ, अनि तपाईँको नेपालमा सीता जन्मेको भनेर चाहिँ उहाँले ठोक्का साथ कुनै प्रधानमन्त्रीले अरूले भन्न सकेको थिएन, कुनै तपगुरु जपगुरुले अहिलेसम्म बोल्न नसकेको कुरा सम्मान्य प्रधानमन्त्रीले बोलेका छन्। प्रधानमन्त्रीलाई त्यो कुरामा चाहिँ सो धन्यवाद दिन चाहन्छु म, नमस्कार पनि दिन चाहन्छु केपी बालाई, किनभने त्यो कुरा चाहिँ त्यति बोल्न सक्ने दममा चाहिँ प्रधानमन्त्रीमा देखियो। भोलि पुष्टि भएको खण्डमा त उहाँलाई गिरिज बुकमा नाम लेखाउने कि नलेखाउने? उहाँ जस्तो व्यक्तिलाई प्रधानमन्त्री भएर बोल्न सक्यो नि, कुनै प्रधानमन्त्रीले बोलेको छ धर्मको विषयमा? होइन? तराईतिर मलाई के लगाएर मार्दै पनि हुन्छ भनेर एक दुईवटा शब्द पनि बोल्नु भएको थियो। उहाँलाई विश्वास छ तन्त्र मन्त्र साधनामा उहाँलाई, उहाँ आफूले आफ्नै भविष्य गर्नुहुन्छ, हामीलाई सिकाउन पर्दैन। उहाँ आफ्नो भविष्य आफै गर्नुहुन्छ। प्रधानमन्त्री हामीभन्दा नि जान्ने हुनुहुन्छ। म झाँक्री नि, म के झाँक्री हो र? जान्ने त प्रधानमन्त्रीजी हो। उहाँले आफ्नो भविष्यवाणी आफै गर्नुहुन्छ। उहाँले चिना हेराएर, हात हेराएर उहाँको भूत भविष्य वर्तमान काल उहाँ सबै आफै गर्न सक्ने मान्छे हुन्। प्रधानमन्त्रीलाई चाहन्छु चाहिँ नसोच्नुहोस् केपी शर्मा ओलीज्यू,
चाहन्छु नि हुनुहुन्न उहाँ
चाहन्छु होइन, उहाँ व्यक्ति शान्तिनो व्यक्तित्व होइन। उहाँलाई कसैले साथ नदिए पनि उहाँले चाहेको खण्डमा भित्तामा टसाइदिन्छन् मान्छेलाई, फोटो टसाइदिन्छन्। त्यस्ता डेन्जर छन् बुढा, कडा छन् बुढाले। उहाँले गलत कामलाई चाहिँ कहिले पनि गलत कामलाई चाहिँ उसले साथ दिँदैनन्, त्यो सपोर्ट गर्दैनन् बुढा।
सपोर्ट गर्नु हुँदैन।
अब भ्रष्टाचार अरूले गर्छ त के गर्नु त? एमालेको नाम लिएर अरूले खाइदिन्छ ड्याम ड्याम पैसा। बिचरा बुढालाई के थाहा केन्द्रमा छन् उन बिचरा अहिले आफ्नो भनौँ न आफू त्यस्तो अवस्था पुग्दा पनि देशको लागि चिन्ता गर्ने, देशको लागि पढिरहेछन् बुढा अझै पनि।